ओम नमो नमः। नवदुर्गाले रक्षा गरून्, घर परिवार सबैको रक्षा गरून्। अब चाडबाड दसैँ पनि नजिकै छ, हाम्रो घर परिवार सबैलाई राम्रो होस्, तिमीले सबैलाई रक्षा गरौँ, सबैलाई रोग व्याधि दुःख कष्ट केही पनि नहोस्। ल नवदुर्गा भवानी सबैलाई रक्षा गरौँ। ल ल बुढी तैँले पनि पूजा गर का, अब नवदुर्गाको पूजा गर।
परमेश्वरी माता दुर्गा नवदुर्गा भवानीले रक्षा गरून्, घरमा सुख शान्ति आओस्, कहिले दुःख नपरोस् है परमेश्वरी दुर्गा भवानी माता।
ल ल ल ल ल अब जमरा छर्नुपर्छ। ल दुर्गा भवानी ल रक्षा गरून्, रक्षा गरून्।
ऊ त्यता हालिदिनु।
उचालेर पछारेर थेचारेर दिदी भिनाजु मजाले पूजा गर्न लागेछन् भित्र, दुर्गा पार्वती भगवती भनेर। यो बेलामा कोही मान्छे आएर बाहिरबाट फ्याउरे बुढा फ्याउरे बुढा भन्यो भने त भिनाजु झस्याङ्ग झस्केर पूजा सुजा भातभङ्ग हुन्छ। त्यही भएर अब मारी चाबी लगाइदिन्छु अनि बाहिर गएर मजाले बस्छु। अब यति भइसकेपछि त आनन्द भयो नि। अब त उचालेर पछारेर थेचारेर
ल बुढी ल जमरा छर्नु पर्यो। अब मजाले जमरा यसरी छरिसकेपछि जमरा अब पहेँलै भएर उम्रिएपछि
अनि छोपछाप गर्नुपर्छ, राम्ररी छोप्नु है, उम्रिन फेरि गाह्रो हुन्छ, हरियो हुन्छ फेरि। हरियो जमरा त लाउँदैन नि, पहेँला जमरा लाउँछ नि।
अब तैँले छोइस् के र, अब तैँले छोइस् यो हरियो हुन्छ जस्तो लाउँछ क्या।
फेरि न्यु खोज्ने कुरा गरिहाल्छन् कि फ्याउरे बुढा।
हेत्तेरी यसो ठिकै छ क्या, यसो भनेको मात्रै हुँ।
कमसेकम चाडबाडको दिन त तिम्रो थुतुनो चुप्प लाग,
अब यो बच्चैदेखिको बानी हो। ल ल ठिक छ, अब यति भएपछि मजाले उम्रिन्छ क्या जमरा।
दसैँ आयो खाउला पिउला, फाटेको कोटा अर्को फेरौला, दसैँ आयो सबैजना रमाउला, भिनाजुलाई बनाउला।
होइन गङ्गटे?
ए यो मेरो यहाँ पैसा राखेको थियो, यो खस्यो कि भनेर हेरेँ।
ए अनि फेउरे बुढा खै त, तिम्रो दिदी खै?
दिदीहरू त खोइ कहाँ गए कहाँ गए, म पनि 3 घन्टा भइसक्यो यहाँ कुरेर बसेको, आउँदै आउँदैन, भित्र पस्नै पाएको छैन म पनि।
अब जमरा राख्ने दिन आज अलिकति जमरा माग्न भन्दै आएको, जौ माग्न भन्दै।
ए जाऊ, ए जाऊ, कुस राख्ने घर हो त नि यो। छैनन्, गए हुन्छ, अब म त बाहिरतिर जान लाग्छु।
होइन, यहाँ दिदीले छ भन्नुहुन्थ्यो जर्का।
छैन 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 छैन, दिदी आउँदै आउँदैनन् होला सायद आज। म यहाँ 3 घन्टा भइसक्यो बसेको, ल तिमीले गए हुन्छ, जाऊ ल जाऊ।
होइन, एकैछिन पर्खिन आउनुहुन्छ कि?
हत्तरिका जिद्दी नगर न, मेरै दिदी घर मात्र छ र, जाऊ तिल भएको घर, अन्त बाहिर पनि छ नि छिमेकमा, गएर माग न, जाऊ जाऊ जाऊ, म पनि जाने हो, मलाई न हतार छ, ल गइहाल त। यहाँ जाऊ को तेल राख्ने घर हो यो, मेरो दिदी भिनाजु यति राम्रो घरमा उचालेर पछारेर थेचारेर। होइन मेरो त साह्रै पेट पो काटो हो यो, गइहाल्यो। अब चाबी खोलेर टोइलेट त जानु पर्यो नि, फेरि आउँछ कि भित्रबाट भए लगाइदिन त पर्छ। आयो भने त फेरि देखो भने त गर्नु छ नि।
ल मजाले भिजा। अब यो
उता राख्नुपर्छ।
ल ल ल अब यति भएपछि जमरा उम्रिन्छ, यो कुना राख्नुपर्छ क्या। ल यसलाई यता राखौँ। ल अब भयो। ल ल अब ल नवदुर्गा माता रक्षा गरौँ, हाम्रो जमरा चाहिँ पहेँलै भएर उम्रियोस्। ल
कति फोहोर बनाएछ, कति फोहोर बनाएछ, जति सफा गरे नहुने। कहिले त आफूले सहयोग गर्नु, सफा गर्नु हुन्छ नि।
को छ टोइलेटमा? ढोका खोल, ढोका खोल भने यो साह्रै पेट काटेर यो बच्चालाई गाह्रो भइसक्यो, यो ढोका खोल छिटो,
होइन को हो के
ढोका खोल, गाह्रो भइसक्यो बच्चालाई।
काम गर्न पनि नदिने, काम गरे जस छैन, नगरे जस छैन, खालि हल्ला गरेर गरेर बिहान बिहान। एकछिन पख पख सकेन लाग्छु मैले।
त्यो अहिले अहिले गर्नु, यो खोलिहाल छिटो, यो बच्चालाई यो गाह्रो लाग्यो, बच्चालाई गाह्रो छ।
टोइलेट सफा गरेर बस्यो भने टोइलेट सफा गर्नु परेन, काम गर्न पनि दिँदैनन्, खालि हल्ला गरेछ गरेछ बिहान बिहान।
हुन त डक्टरको काम भनेको टोइलेट सफा गर्ने नि हो, अब यो दिदी भिनाजु जमरा राख्ने, पूजापाठ गर्ने क्या रमाइलो छ। म यो भाइ एउटा भाइ भनेर क्या आनन्दले मलाई बस भन्नुहुन्छ। त्यहाँ त भाग्य फुटेको रहेछ हो नोकर।
को नोकर? हेप्ने त होइन, हेपेर बोल्ने थाहा होला नि फेरि।
उचालेर पछारेर थेचारेर त्यो मसान घाटको कुरा चाहिँ नसम्झौ है। यो ज्यानको साह्रै मोह छ। दसैँमा दिदी भिनाजुसँग बसेर टिका लाएर पिङ सोल्टिनीहरूसँग सरर खेल्दा छुट्टै आनन्द आउँछ। यो मसान घाटको चाहिँ कुरा नसम्झौ है, साह्रै डर लाग्छ क्या। तिम्रो त फुटेकै कर्म रहेछ हो।
के साह्रै हेपेर बोले, के साह्रै हेपेर बोले? दसैँ आयो त तिमीलाई आयो त के भइगयो नि त, मलाई सुनाउनु पर्छ
बाहिर
होला। एकछिन काम छ मेरो अझै।
हुँदैन हुँदैन, यहाँ साह्रै गाह्रो भइसक्यो। छिटो आइहाल त। यहाँ मान्छेलाई गाह्रो भइछ, काम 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 उचालेर पछारेर
यहाँ मम्मी कति दुःख गर्नुहुन्छ, न काम गरेको देख्नु न के गरेको देख्नु छ। यहाँ आउनु, यहाँ बस्नु। जति काम गरे पनि देख्ने भए पो। खाने बेलामा यत्रो यत्रो आँखा बनाएर हाम्रो कुरा गरेर बस्छ। जति काम गरे नि देख्ने होइन, नोकरलाई भन्दा पनि बढी। अस्ति पनि वा तिजमा दर खाउँला भनेर त्यत्रो ठुलो आश गरेको थियो, चामल सामल सबै दराजमा थन्क्याएर कता कता गयो गयो। अब दसैँमा के गर्ने हो थाहा छैन। अहिले पनि हाम्रो कुरा काट्दै बसिरह होला, हामीलाई चाहिँ यहाँ बाटो खन्नलाई पठाएको छ।
सब यो तेरा बाउका कारणले गर्दा हो। पहिला अब यता उता ढाँटी छली नगरे भए अहिले यो दिन केही देख्न पर्ने थियो।
अनि आमा, दसैँमा त बाउ आउला नि है?
खै मुन्टिने हुन् कि नै, म कि त केही थाहा छि।
बिचरा ज्वाइँ के गर्दै होला, लुगा धुँदैछ कि भाँडा मस्काउँदैछ कि? जस्तै भए पनि ऊ पनि त एउटा मान्छे हो। अब मेरो त बुढा हो, तपाईँहरूको ज्वाइँ हो, हामीलाई थाहा छ, त्यो हाम्रो ठाउँमा छ, उनीहरूलाई त थाहा छैन। नोकर भने पनि नोकरको नि त एउटा मन हुन्छ, ऊ पनि त एउटा मान्छे हो, मानवता भन्ने हुनुपर्छ नि एउटा मान्छेमा, त्यो पनि सोच्दैन। जाउँ घरतिर, यो धेरै गरेर काम छैन।
ल।
जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गा तिहारी, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली आमा काली।
उचालेर पछारेर थेचारेर यो के के गीत गाएर बसिछौ यहाँनिर एक्लै एक्लै?
गीतै मात्रैमा ध्यान जान्छ। कहिले आउला यो लाटाको बुद्धि पनि वाक्क लगाइसक्यो मलाई त।
अब तिमी पनि लाटा भन्छौ, गाउँको मान्छेले नि सबैले लाटा लाटा भनेर जिस्क्याउँछन्। आफ्नो दिदीले भनेपछि अरूले भन्दैन त। अनि
छस् नि तेरो बानी त्यस्तै त, अनि के गर्नु? अनि के छ त गाउँतिरको खबर खाबर?
ए गाउँतिरको त एकदम राम्रो छ दिदी। अब सरद्दे सरद्दे गर्नु, अलिअलि पैसा पनि कमाइयो, सबै ठिक छ।
अनि तँलाई पण्डित भन्न सबैले चिने त?
किन नचिन्नु नि हो दिदी? अग्रम बग्रम सग्रम त्यो संस्कृतिको मन्त्र के के भनेको थियो, मान्छे त हुरुङ रुङ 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 लाइन आएर नमस्कार पण्डितमा भन्दै आउँदो रहेछन् भने।
खै मलाई त खासै विश्वास लागेन। अनि पैसा कमाएर कहाँ राखिस् त?
पैसा त्यो राखेको छु, त्यो ठुलो ब्याङ्कमा राखेको छु। ब्याङ्क पनि यो तिम्रो घर जस्तो त टोइलेट रहेछ दिदी है। आमामा सिसै सिसाले टलल्ल टल्केको, भित्र छिर्दैन कस्तो जिउ सिरिङ्ग हुने रहेछ त्यो ब्याङ्क।
त्यही बसेको भइहाल्छ नि, कहिले बुद्धि नआउने। कहाँ कहाँको टोइलेटको तुलना गर्छस् मेरो घरलाई?
उचालेर पछारेर त्यसो भन्नु खोजेको होइन, एउटा कुरो पो गरेको त
अनि तेरो भिनाजुले पनि यहाँ श्राद्ध गर्न भनेर कता कता हिँडेको थिए, कसै केटीको मुखेर फर्किने, कतै जाली नभ्याउने गरेर पैसा मलाई त यहाँ घरमा आउँदा पैसा हरायो भनेर मलाई त्यात्तो अनुसार गफ लगाइदिए।
भिनाजुले। तर भिनाजुलाई मलाई जति मन्त्र त खासै थाहा छैन होला हौ दिदी।
ए खै के के भन्थे यो, के के संस्कृतमा भनिरहन्थे, अब भनेका हुन् कि साँच्चै हो कि के हो के हो, तेरो भिनाजुको पनि मैले कुरै बुझ्नु छोडेँ।
त्यो गाउँको कुनै कुनै अब तरुनीहरूको अनुहार हेरेर चाहिँ आए जस्तो छ भिनाजु।
खोइ एउटा केटी देख्यो भने मसक्क मस्केर हिँड्छ, मर्ने बेलामा पिण्ड खाने बेलामा खोइ कति के गरेर आएको हो त्यो बुढो, म त केही थाहा पाउँदिनँ।
ल ल दिदी, भिनाजुलाई अब सम्हाल्ने काम तिम्रो हो, त्यसो गर।
अनि सुन्न, त्यो बाहिर नोकर केटाले लुगा धुन दिइरहेको थिएँ, राम्ररी धोयो धोएन, साबुन निखारेन निखारेन हेर्न जान्छ, कहिले उडुसले टोक्ने बनाउँछ, कहिले जुम्राले टोक्छ, साबुन निखार्दैन जा त हेराइ त के गर।
उचालेर पछारेर थेचारेर त्यो नोकरलाई त म राम्रोसँग काममा लाउँछु दिदी। तिमी ढुक्क भौ, तिम्रो भाइ आइसक्यो अब यहाँनिर।
ल जा त हेर त, जा जा
ल ल तिमी आइबस, म हेर्छु है त।
ल ल जा, म यसो मिलाउँछु जा।
ल म गएँ, म गएँ।
हे बराइ, आज जमरा राख्ने दिन, सबैजना भित्र बसेर रमाइलो गरेका छन्, पूजापाठ गरेका छन्। आफू भने यहाँ लुगा धुन परेको छ। यसो आइए बस एकछिन रमाइलो गरौँ, खानपिन गरौँ भन्ने हुन्छ नि। दया माया रहन्छ, मानवता रहेनछ। आजको दिन घरमा बाबाआमाको साथमा हुनु पाए कति रमाइलो हुन्थ्यो। ससुरा बनाउँदाले यहाँ लिएर आएर फसाए, नोकर भएर चिन्छन्, हेप्छन्, कराउँछन्। काम गरेको गरे गरेर जीवन कट्ने भइसक्यो। यो घरमा कहिले घर ज्वाइँ भएर चिनिने होला।
होइन के गरे हस्का तैँले यहाँ?
देख्नु भने लुगा धोएर बसेको
तँलाई जब दुईटा लुगा धुनलाई यत्रो बेर लाउँछ,
लागिहाल्छ नि, मस्काउनु पर्यो, अब पखाल्न पर्यो, टाइम त लागिहाल्छ नि हजुर।
यो भाँडा हो र मस्काउनलाई लुगा त मिची मिचीमा धुन्छ नि त।
आज जमरा राख्ने दिन, आजको दिनमा पनि किन साह्रै काली गर्नुभएको? कहिलेकाहीँ त माया गर्ने गर्नु न। आजको दिनमा त माया गर्ने दया गर्ने गरे भगवान् पनि खुसी हुन्छन्। तपाईँले भित्र पूजा गरेको के अर्थ आखिरी? बारम्बार मलाई कराउनुहुन्छ भने।
मलाई अरू कुरा माया पिरिमको कुरा थाहा होइन। मेरो भाइ छ नि सनक बहादुर, उसले सहरबाट ल दाइ घरमा अब काम गर्ने मान्छे चाहिन्छ होला, तपाईँ नि बुढो हुनुभयो भनेर सहरदेखि ल्याएको। अब नोकर भनेर भाइले ल्याएको। अब त नोकरै होस्, तैँले अब नोकर भएपछि के काम गर्नुपर्छ भन्ने कुरो त आफै बुझ्का। यो लुगा सुकाएर भाँडासाँडा के के छ भित्र माझ, म हिँडेको अहिले, बढी बोल्ने काम नगर त।
हस्।
उचालेर पछारेर थेचारेर लुगा धोइरहेको छौ त अनि के हो?
अँ थेचाएर धोएको लुगा।
अब हुन त नोकर कामै यही त होइन, लुगा धुने, टोयलेट सफा गर्ने।
को नोकर? को नोकर? थाहा होला नि, दसैँ आएको थाहै थाहैन।
होइन यो ज्यानलाई चाहिँ नछौ कि, यो ज्यानको साह्रै माया छ कि।
विचार गरेर बोल्ने गरी यहाँ खुरुक्क लगाएर लुगा धुने
अनि यो लुगा चाहिँ धुन नलाउ कि, मलाई ज्यानको माया छ।
हो। ज्यानको माया छ भने लुगा धुने खुरुक्क लगाएर होइन भने फेरि आज मसन घाट पुग्ला फेरि विचार गर्ने।
आजसम्म दिदी भिनाजुले त लुगा धुन छैन धुने र म अब त्यो के हेर्दैन, त्यो मसान घाटको चाहिँ कुरा नगर, त्यो मेरो दिमागबाटै बिर्सिसकेको कुरा नल्याउ कि, डर लाग्छ।
किन हेप्या?
दसैँ पनि आइसक्यो
हो दसैँ होइन दशा हो, लुगा धुने यहाँ खुरुक्क लगाएर।
धुने र हुन त फेरि मार्ला भन्ने पिर ज्यानको साह्रै माया छ, धुन त धुनै पर्यो। ल ल
फेरि यो कुरा दिदी भिनाजुलाई को कानमा पुग्यो भने फेरि रामधुलाई कुटाइ हुन्छ भने थाहै थाहैन।
ल ल भित्र आएर बस जाउँ ल। डरै भनिसकेपछि त धुन पर्ने, मार्छ भन्ने डर,
सोध्यो भने मेरै लुगा धोएको भन्ने।
डनको लुगा धो भन्नु ल।
ए भाइ, होइन के गर्दैछस् त?
उचालेर पछारेर थेचारेर लुगा धोएको नि यो देखेकौ के?
होइन, आज नौ दुर्गाको स्थापना गर्ने दिन, नवदुर्गाको स्थापना गर्ने दिनमा त किन लुगा धोइराखेको?
त्यो नोकरले होइन नोकरलाई साह्रै दुःख भयो क्या दिदी, कहिले टोयलेट सफा गर्न लाउँछौ, कहिले लुगा धुन लाउँछौ, अनि यसो सहयोग गर्दै के दिदी, सहयोग
परा छैन, तलब दिएर राखेको छ। त सघाउने खुरुक्कै हिँड। त्यसलाई आज मैले ठिक पार्छु, कहाँ गएको छ त्यसलाई।
हो र जाने र दिदी यति सकेर आउँछ हिँड्नु न
नि हिँड, भित्र हिँड। परेन, लु हिँड, खुरुक्क भित्र हिँड, भित्र हिँड। त्यसको काम हो यो लुगा धुने, त्यसलाई पैसा तिरेको छ, पैसा। लु हिँड, लैजा लैजा।
हो र। अब मार्ने हो कि?
आमा राम्रोसँग हेरेर के के छ र बनाउनु है त्यो, राम्रोसँग भुट्नु, त्यो राम्रोसँग खानुपर्छ। सधैँ काम गर्ने चाहिँ हामी, खाने बेलामा चाहिँ तिनीहरूको वचन सुन्नुपर्ने, नराम्रो नराम्रो यत्रो यत्रो आँखा बनाएर हेर्छु फेरि बाघले जस्तो।
त्यही त हो नि, आज त खानु परेन, हामीले पनि नखाइ होला।
अँ राम्रोसँग बनाउनु
ओहो सासु आमा के बनाउँदै हुनुहुन्छ?
आज त अब हामी पनि मिठो मिठो पकाइकन खानु परेन।
हो त नि।
अनि आफै हाते भएपछि आफै जान्ने भएपछि अहिले मालिक नै आएर कराउनुहुन्छ कि किन जान्ने पल्टिनु भएको?
चुप लाग्नु तपाईँ पनि। कस्तो हाते कस्तो हाते, के हो हाते भने? सबैले गर्नु मिल्छ, यो घर हाम्रो नि होइन? हामीले त कति दुःख गर्छ, काम गर्छ, के हाम्रो चाहिँ अधिकार छैन यो घरमा?
अब म त एउटा नोकर भएर चिनिएको छु, अब नोकरले गर्ने काम चाहिँ गर्नै पर्यो। हामी तलको तल पर्नु कारण पनि यही हो। अब हामी बोलेर तिमी चर्को गरेर बोलेर तिमी थर्काएर हुनेवाला केही पनि छैन। अहिले मालिकले थाहा पायो भने बाँस खेदियो भने हामी कहाँ जाने?
होइन, लुगा धुन पठाएको के यहाँ आएर के गलबती गरिरहेछ? खुरुक्क गयो।
पख्नु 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 एकछिन, अहिले भर्खर त्यत्रो कुरा सुनाएको।
के को पख्नु पख्नु? अनि तिमी चाहिँ त्यहाँ के गर्दैछौ?
खाना पकाउन लागेका छौँ।
तिमीहरूलाई कसले खाना पकाउनु भन्यो?
अब हामीले पनि खाना खानु परेन। अब त्यो त बिहानभरि त्यहाँ बाटो खनिकन आयो, यहाँ आयो, अब खानै बनाएको छैन। अब खानु परेन हामीले पनि नानु।
होइन, तिमीहरू भात खान्थ्यौ, मिठो मिठो खान्थ्यौ भने त उतै गइहाल्थ्यौ नि, अर्काको घरमा घेट पसाएर बसिरहन्थ्यौ।
चुप लाग्नु तपाईँ पनि। बिहानभरि हामीलाई चाहिँ बाटो खन्नलाई दुःख गर्नलाई पठाउने, तपाईँहरू चाहिँ मिठो मिठो बनाएर खाने, हामीलाई चाहिँ खाना बनाएर खानुहुन्न? के हाम्रो चाहिँ दसैँ होइन? के हामी चाहिँ मान्छे होइन? हाम्रो चाहिँ मन हुन्न? सधैँभरि एकै नाच हुन्छ?
त चल्ली कहिले ठुली भइस्? ठुली आमा सँगसँगै मुख लाग्ने।
मुख लागेको होइन ठुले मम्मी, तपाईँहरूको हेपाइमा कति बस्नुपर्ने हामी? सधैँभरि हेप्याह हेप्याह काम लागेको छ, काम गरेको न त जस दिनु नै छ।
यसका सन्तानले मलाई यस्तो गरे, आज म त फ्याउरे बुढालाई मैले जानेको छु। फ्याउरे बुढाले गर्दाखेरि यसका सन्तानले मलाई हेपेका हुन् यसरी। फ्याउरे बुढालाई मैले जानेकी छु। आज कहाँ मऱ्यो फ्याउरे बुढा?
अब त आनन्द लाएर सुतिन्छ, खुट्टा हल्लाएर। कसले धुन्छ लुगा? त्यही अनुहार नगरेको बुढीको भाइले धोइहाल्छ नि। नवदुर्गा आएपछि श्रीमतीहरूलाई बोल्न सक्ने शक्ति दिन्छ भन्थे, तर हो रहेछ। आज धेरै बोले मेरो बुढी। धेरै धेरै धन्यवाद नवदुर्गा भगवान। अब त आनन्द सुतिन्छ र आनन्द आराम गरिन्छ।
ओहो ओहो ओहो, निदा जस्तो नाटक गर्छ यसलाई। ए केटा, अझ बढी बोल्दो रहेछ।
भूत आयो भूत।
को भूत आयो?
मैले सपनामा भूत आएको देखेँ कि विपनै भूत आयो थाहै भएन।
यति राम्रो कलकलाउँदो उमेरको मान्छेलाई भूत आयो भन्यो ह।
हो, कलकलाउँदै हुनुहुन्छ।
ला सरम नभए केटो, होइन कतै तैँले दिउँसै धोकेर त आइनस् कुकुरको झोल।
छैन, कहाँ धोक्नु, म त्यस्तो खाँदै खाँदिनँ। भात त यहाँ राम्रोसँग खान पाइँदैन, कहाँ धोक्न पाइन्छ त्यो?
तल बस, कहाँ बस्यो होस्? नोकर भएर मालिक सुत्ने ठाउँमा मुसो भएर हात्तीको सङ्गत गर्न नहोस् क्या त। आफ्नो औकात भुल्दो रहेछ। भयो बस त, यहाँ पनि बस्ने होइन त,
अनि भुइँमै बस्न नपाउने कहाँ चाहिँ बस्ने हो, कहाँ चाहिँ बस्ने?
काम गर्नु पर्यो। उहाँ खेतमा उहाँ झार उम्रियो ह, उहाँ मुसाले त्यो हरियै धान काट्न थालिसक्यो, गएर हेर्नु पर्दैन। काम गर्न राखेपछि खुरुक्क गइहाल त, गइहाल त, अझ बढी हुँदो रहेछ। म बस्ने खाटमा आएर मजाले उपर खुट्टी लाएर सुत्या रहेछ, म पो बस्ने हुँ त यसरी। मान्छे चिन्नु पर्छ क्या।
नोकरलाई लुगा धुन पठाएको त मेरो भाइलाई पो लुगा धुन लगाएको रहेछ है। त्यसको सन्तानले आज आएर मलाई नि हेप्ने, भित्र गयो उसकी छोरी जर जरकटे गरेर जस्तो गरेर कराउने। यहाँ नोकरले मेरो भाइलाई लुगा धुन लाउने, राम्रै हेप्न पनि कति हेप्न सकेका हुन् यिनले। यसका सन्तानले मलाई कति हेपेका हुन्।
जानु पर्यो खेततिर।
अन्त कहाँ हिँड्न लागेको?
ए खेतमा मुसाले के तपाईँभन्दा पनि ठुला ठुला मुसाले सबै धान खाएर सकिसक्यो रे, गएर यसो हेरेर आइज भनेर पठाउनु भएको मालिकले मलाई।
बर्ता बोल्दो रहेछ। खुर्को लुगा त पहिले
अब खेतमा गएँ तपाईँले गाली गर्ने, लुगा दिएँ मालिकले गाली गर्ने, कसो कुरा सुन्ने म?
त्यहाँ खुरुक्क पहिले घरको काम सिद्ध्याएर जा। फ्याउरे बुढाले जे पनि भन्छन् खुर्को लुगा धो।